अध्यक्षज्यू नमस्कार।
नमस्कार।
आज मैले चाहिँ लामो समयदेखि पाँचखालमा खानेपानी व्यवस्थापन समितिमा रहेर उपभोक्ताहरूलाई सहज ढङ्गले पानी पियाउने विषयमा तपाईँ लागिराख्नु भएको, त्यही विषयमा गएर मैले यही पानीको विषयमा कुराकानी गर्दैछु। सर्वप्रथम तपाईँ करिब करिब 2051 सालबाट अध्यक्ष भएर निरन्तर आजसम्म पानी चलाइराख्नु भएको छ। के हो यो तपाईँहरूको यो खानेपानी समितिको नाम एकचोटि बताइदिनुहोस् न।
यो पाँचखाल खानेपानी जल उपभोक्ता समिति
हजुर।
हो। 2051 साल असार 3 गतेबाट यो पानी यहाँ चाहिँ साह्रै हाहाकार भएको र हुनाले अब पानी कहाँबाट खुवाउनु, यो पानीको चिज भने बिहान खाएपछि बेलुका नभई नहुने चिज र धेरै भए पनि भकारी बान्नु नपर्ने, भकारी बान्न नसकिने चिज र थोरै भए पनि हाहाकार हुने हुनाले कसरी खुवाउन सकिन्छ भन्ने उद्देश्यले यो 2051 सालदेखि युद्धकाललाई पनि पार गर्दै, महाभूकम्पलाई पनि पार गर्दै र महाकोरोनालाई पनि पार गर्दै निरन्तरता दिँदै दिँदै यो काफल बोट हाललाई बनेपा 3 नगरपालिका वडा नम्बर 3 काफल बोटबाट हामीलाई 2036 सालको पानी त्यो जिम्मा लिएको थिएँ।
हजुर। हजुर। हजुर।
त्यसभन्दा पछाडि यो 51 सालदेखि निरन्तर त्यसलाई लागि परी आउँदाखेरि 2069 सालमा
बस्नु यता बस्दा भन्नु न भन्नु।
हाम्रो के अध्यक्ष।
तपाईँ सर्वप्रथम त मैले तपाईँलाई यहाँ भने तपाईँ 38 सालदेखि यो उपभोक्ता समिति गठन भयो।
हजुर, होइन, 49 सालदेखि भयो, 49 सालबाट भयो, अनि
तपाईँ 49 सालबाट भयो होइन? तपाईँ 51बाट अध्यक्ष बन्नुभयो।
51बाट अध्यक्ष।
51बाट अध्यक्ष बन्नुभयो। तपाईँ अध्यक्ष बन्दै गर्दा यहाँ चाहिँ उपभोक्ता समिति कति थियो?
यो थोरै थियो हजुरको।
थोरै भनेपछि कति घर?
कति घर भने त्यति बेरको लेखाजोखा थिएन हजुरको, साह्रै गाह्रो थियो।
हजुर
अब नेपाल सरकारले चलाएको हामीले प्रति धारा हाम्रो सार्वजनिक थियो जम्मा 10वटा लामीडाँडामा,
हजुर,
तामाघाट यहाँ जम्मा गर्दाखेरि हामीसँग थोरै धारा थिए, थोरै धारा थिए, सार्वजनिक धारा थिए।
थोरै धारा थियो। अब अहिले कति छ? अहिले कति छ उपभोक्ता समिति?
अहिले उपभोक्ता करिब 1382-84, 1382-84 उपभोक्ताबाट सञ्चालन भइरहेछ। अब यसमा वडा नम्बर 1, 2, 3, 4, 7, 5वटालाई पानी खुवाएका छौँ हामीले।
हजुर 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 हजुर। पाँचवटा वडालाई पानी दिनुभएको छ।
दिएको छ।
मूल कतिवटा छ?
मूल तिनवटा छ,
तिन कुन कुन मूल होला?
तिनधारा काफलबोट मुहान, यो सबभन्दा पुरानो मुहान, र अनि यो रुद्र सरको पालामा डिप गरेको 69 सालबाट हामीले लिएको यो दुधेश्वरी डिप र भैँसे खोला लिफ्ट।
हजुर हजुर। यो काफल बोट मूल भन्ने चाहिँ मूलकै पानी हो।
मूलकै पानी हो, डिप एउटा भयो, दुधेश्वर मात्रै हो।
डिप दुईटा भयो। डिप चाहिँ ए दुग्धेश्वर डिप र अर्को चाहिँ
अर्को यो भैँसे खोला 7 मूल चाहिँ करिब पर सेकेन्ड 5 लिटर पानी छ, त्यो चाहिँ लिफ्ट हो,
हजुर, ए त्यो चाहिँ लिफ्टबाट ल्याउनुहुन्छ। अनि यो काफल बोट चाहिँ लिफ्ट पर्दैन।
मूलको लिफ्ट पर्दैन
यो काफल बोटको मूल चाहिँ पाँचखालमा हो, पाँचखाल नगरपालिकामा हो,
पाँचखालमा हो, होइन बनेपा 3।
बनेपा 3मा छ।
हजुर,
बनेपा 3देखि पानी ल्याउनु भएको छ। त्यहाँ बिचमा केही अवरोध छ?
अवरोध छैन।
यो कति सालबाट तपाईँहरूले यो पानी ल्याउनु भयो बनेपा 3बाट?
51 सालदेखि हामीले निरन्तरता चलाएको, मैले मेरो समितिको अध्यक्षबाट चलेको, हालसम्म अवरुद्ध छैन।
तपाईँहरूले 51 सालमा ल्याउनु भयो त्यहाँ त्यो मूल?
36 सालदेखि आएको
36 सालदेखि नै आयो मूल। हजुर हजुर, 36 सालदेखि आयो, अहिलेसम्म केही अवरोध छैन। त्यो सार्वजनिक ठाउँको मूल छ। अनि त्यहाँको स्थानीयहरूलाई केही सहयोग गर्छ यो समितिले?
गरेका छ।
के गरेको छ भन्नुहोस् त?
हामीले त्यहाँको स्थानीयलाई पोखरी बनाइदिएका छौँ 3टा सिँचाइ पोखरी।
हजुर, सिँचाइ पोखरी।
यदि उनीहरूलाई त्यसभन्दा पछाडि हामीले जहाँ जहाँ मूल छ त्यहाँ त्यहाँ मूलमा कलेक्सन चेम्बर बनाएर घर घरमा लैजाऊ भनेर पठाएका छौँ।
हजुर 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 हजुर
कलेक्सन चेम्बर बनाइदिएका छौँ।
हजुर
अनि हाम्रो मूलबाट चाहिँ उनीहरूलाई चाहेको बेला पानी दिने गरेका थियौँ, दिने पनि गरेका थियौँ।
हजुर हजुर
र अनि अहिले हाललाई चाहिँ गुरुङ गाउँमा समुच्च गुरुङ धुरी त्यति बेर 31-32 धुरी थियो, अहिले 40-45 धुरी कति पुग्यो, बढेको होला भूकम्प पछाडि। गुरुङहरूलाई यो पाँच खाल खानेपानीबाट सम्झौता गरेर उनीहरूलाई चाहिने पोखरी बनाइदिएर खानेपानीको व्यवस्थित गरिदिएर
हजुर।
हामीले चलाइआइरहेको मूललाई वर्षको गुरुङ समाजलाई लोसारलाई 50,000 रुपियाँ दिने शर्तमा हामीहरूले उहाँहरूसँग ल्याएका छौँ। र बिचको बाटाको मानेगाउँदेखि यहाँसम्म अहिलेसम्म मिटर धाराहरू सञ्चालन गर्दै आएका छौँ।
ए, भनेपछि तपाईँहरूले 50,000 रुपियाँ चाहिँ त्यो गुरुङ समाजलाई यो समितिले पैसा पनि दिन्छ।
निर्णय गरेर उनीहरू लोसार मनाउनलाई हामी दिन्छौँ,
म धेरै राम्रो काम गर्नुहुन्छ। अनि अर्को गएर तपाईँहरूको त्यहाँ पोखरी निर्माण गरिदिएर सिँचाइको वातावरण मिलाइदिनु भएको छ।
मिलाइदिएका छौँ।
त्यो चाहिँ मूलबाट सिधै पानी यहाँ आउँछ।
यो आउँछ। अब त्यहाँ भएको अरू 10वटा मूल हामीले मर्मत सम्भार सुधार गरिदिएका छौँ उनीहरूलाई, उहाँहरूको लागि
त्यहाँ उहाँहरूको लागि 10वटा मूल पनि सुधार गरिदिनु भएको छ।
सुधार गरिदिएका छौँ र घर घरमा पानी जाने इन्टेक बनाइदिएका छौँ। बारीमा जहाँ जहाँ उनीहरूलाई चाहिएको पानीहरूको व्यवस्था गरिदिएका छौँ,
अब यो पानी त सिधै आउने भयो। अब तपाईँको अर्को मूल चाहिँ लिफ्ट गरेर ल्याउनुहुन्छ।
ल्याएका छौँ।
यो चाहिँ कति टाढा छ?
यहाँबाट 1 किलोमिटर छ पाँच खालमै।
यो चाहिँ पाँच खालमै पर्यो। कत्रो छ त्यहाँ चाहिँ स्रोत?
त्यहाँको स्रोत करिब पर सेकेन्ड 5 लिटर छ,
अनि यो डिप बोरिङको अर्को दुधेश्वर डिप बोरिङको
3 इन्ची छ।
3 इन्ची छ। भनेपछि 3टा मूलबाट यहाँहरूले पानी खुवाउनुहुन्छ पाँच खालमा, करिब करिब 1400 घरधुरीलाई पानी खुवाउनुहुन्छ। कतिवटा छ हाम्रो इनट्याङ्क? कतिवटा बनिएको छ?
इन्टेक हाम्रो 17वटा छ,
17वटा इनट्याङ्क छ।
17वटा ट्याङ्कीहरू छ।
हजुर। अनि यो 17वटा ट्याङ्कीमा दैनिक कति कलेक्सन पानी हुन्छ?
दैनिक पानी कलेक्सन कम्तीमा पनि 12 लाख 13 लाख पानी कलेक्सन हुन्छ,
दैनिक 13 लाख कलेक्सन हुन्छ।
कलेक्सन हुन्छ र वितरण हुन्छ,
दिनकै 13 लाख वितरण हुन्छ।
वितरण हुन्छ।
भनेपछि दिनको 13 लाख वितरण हुन्छ। एक उपभोक्ता समिति एक धारा बराबर मासिक कति युनिट दिनुभएको छ?
मासिक हामीले मिनिमम 8 युनिट दिन्छौँ। 8 युनिटको मिनिमम हामीले 100 रुपियाँ ल्याएका छौँ,
ए, मिनिमम 8 युनिट दिनुहुन्छ। 8 युनिटको जम्मा 100 रुपियाँ लिनुहुन्छ।
दिन्छौँ 100 रुपियाँ मासिक
8000 लिटर पानीको 100 लिनुहुन्छ।
हो महिनामा।
यो त के बागमती प्रदेशमै सबभन्दा सस्तो पानी तपाईँहरू खुवाउनुहुन्छ कि के हो?
अधिराज्यभरि नै भन्दा पनि हुन्छ।
अधिराज्यभरि नै भन्दा हुन्छ है।
अहिलेसम्म हामीले चाहिँ योभन्दा सस्तो पानी भेटाएको छैन,
न्यूनतम 8000 लिटर 100मा दिनुहुन्छ।
100मा दिन्छौँ।
यो चाहिँ धेरै राम्रो कुरा गर्नुभयो। 8000 लिटर पानी 100। अब हजुर,
यो गरिब वर्ग, सबभन्दा तल्लो पिछडिएको वर्गलाई मनन गरेर अशक्तहरूलाई सक्ने र पुग्ने हिसाबले हामीले दिएका हौँ।
यो त तल्लो वर्गै भन्ने भएन नि, तपाईँहरूको उपभोक्ता त उपभोक्ता त सबै वर्ग छ नि त त्यहाँनिर, होइन?
आधारभूत होइन, त्यो सबभन्दा न्यून वर्गले पनि पानी लिन सकोस्, तिर्न सकोस्, खान पाओस् भन्ने उद्देश्यले 8 युनिट देशी नुहाउन धाउन करेसाबारी समेतलाई पुग्दो
लिन सकियो। भनेपछि यहाँले सिँचाइ गर्यो भने पनि त्यसमा समस्या भएन।
दिन्छौँ। समस्या भए
यो हुँदै गर्दा 8 युनिटभन्दा माथि खर्च गर्यो, कति लिनुहुन्छ?
अब प्रति 10 युनिटसम्म 40को दरले
भनेपछि 8 युनिटलाई 100 भयो। अब 2 युनिट खपत गर्यो भने 40 दुना 80, 10 युनिट कसैले खपत गर्यो भने उसले 180 तिरे पुग्यो।
पुग्यो।
10 युनिटभन्दा माथि
माथि गयो भने 65 रुपियाँ 15 युनिटसम्म, 20 युनिटसम्म।
20 युनिटसम्मलाई 15 युनिट। तपाईँहरूको 1देखि काउन्ट हुँदैन, 11देखि 20 को चाहिँ 65 भयो।
20 युनिटसम्मलाई 65 का दरले लिन्छौँ हामी।
ए
त्यो जति चलाओस्।
ए चलाउनेमा हाम्रो कुनै ऊ छैन।
छैन।
अब यसमा रह्यो तपाईँहरूको
त्योभन्दा माथि चाहिँ 90 छ।
20 भन्दा माथि गएपछि प्रति युनिट 90।
व्यावसायिक भन्ने।
व्यावसायिकलाई।
त्यहाँभन्दा माथि गएपछि कुनै ठेकेदारहरूले कुनै काहीँ केही पानी थापेर लग्यो, यिनीहरूले निर्माण गर्ने भने 200 रुपियाँ।
ए, ठेकदारलाई सहुलियतमा।
सहुलियत भयो। अब 4000 लिटर पानी उसले ल्याउन सक्यो भने 800मा पायो।
800मा पायो। उसले ट्याङ्कीमा आएर, निर्माण व्यवसायीहरूले पानी ट्याङ्क लिन आएर ट्याङ्कीमा थापेर लाँदाखेरि प्रति
होइन हजुरको, हामी जहाँ छ हाम्रो लाइनमा पऱ्यो भने लाइनमा दिन्छौँ, बाहिर लगेर थापेर दिन।
लाइनबाट दिनुहुन्छ?
लाइनबाट दिन्छ। पानी पाएन।
आवश्यकताको महसुस गरेर।
आवश्यकताको महसुस गरेर।
यो चाहिँ 90 रुपियाँमा के 200मा पायो।
200 रुपियाँ।
तर पनि यो पनि त सस्तो पनि, 1000 लिटर पानी 200मा पाउनु भनेको त धेरै ठुलो कुरा हो।
धेरै।
अब यहाँनिर तपाईँको 1400 घर करिब घर होइन, 1400 घरमा पानी दिनुहुन्छ। न्यूनतमले त यो मोटामोटी 1,40,000 उठ्यो होइन? अनि मासिक 1,40,000 न्यूनतमलाई मात्रै आधा।
1400मा यस्तो छ सर, 1400 धुरी चाहिँ हामीसँग धारा राखे रेकर्डमा 1400, सञ्चालनमा 1380-85 मात्रै छ।
10-20वटा तलमाथि भयो।
तलमाथि भयो। अब अरू त्यसमा पनि हाम्रो के छ भने निःशुल्क कतिवटा भयो सर अहिले हाम्रो यो देवी देवता मठ मन्दिर पाटी पौवा हामीले निःशुल्क दिएका छौँ।
ए, कतिवटा छ त्यस्तो?
15वटा।
ए, 15वटा चाहिँ मठ मन्दिर पाटी पौवा सार्वजनिक स्थानहरूलाई त्यो पनि निःशुल्क वितरण गर्नुभएको छ।
छ।
यो त धेरै नौलो कुराहरू भन्नुभयो तपाईँले, 15वटा निःशुल्क।
निःशुल्क। त्यो नुहाउन धुवाउन अब जस्तो मान्छे मऱ्यो चियान डाँडातिर चियानमा प्रत्येक चियानहरूमा दिएका छौँ।
तपाईँले के पानी चाहिँ 24 घन्टे धारो हो कि बिहान बेलुका खुल्छ?
बिहानदेखि 2 बजेसम्म हुन्छ।
बिहानबाट दिउँसोको 2 बजीसम्म हुन्छ, बेलुका हुँदैन।
हुँदैन।
अब यहाँनिर निःशुल्क दिने ठाउँमा जस्तै च्यान डाँडा, घाट, मठ मन्दिरमा चाहिँ त्यहाँ चाहिँ बेलुकातिर आवश्यक पऱ्यो भने के गर्नुहुन्छ?
दिन्छ।
बेलुका खोलिदिनुहुन्छ त्यहाँ?
त्यसको लागि कसै घर बनाउनु पर्यो, अब पानी भएन भने त्यो बेला पनि व्यवस्था गरिदिन्छ।
ए ए
कसैको भोज भतेर पर्यो, आवश्यक पर्यो, अति आवश्यक के भयो भने हामी त्यो बेलालाई पनि पानी दिन तयार छौँ।
धेरै राम्रो कामहरू गरिराख्नु भएको छ। अब यसमा तपाईँहरूको यो न्यूनतम यति थोरै पैसाले खर्च मेकअप हुन्छ?
भएको छ।
खर्च पुग्छ?
पुग्छ।
कसरी पुर्याउनुहुन्छ? अन्त त पुग्दैन त।
यसरी पुग्छ नि हजुरको। यो बिचको अलि व्यवसाय गर्नेहरूले आजभन्दा अगाडिसम्म चाहिँ प्रशस्ति चलाएछन्।
हजुर, भन्नुहोस् न।
चलाएछन्, त्यसकारण त्यहाँबाट चाहिँ हाम्रो खर्च मेकअप भइरहेछ।
के छ अहिले कोषमा के कति छ रकम तपाईँहरूको अहिले?
कोषमा हाम्रो 75 लाख चाहिँ फिक्स डिपोजिटमा छ प्रभु ब्याङ्कमा, अरू सञ्चालनमा अलिअलि छ।
अहिले कोष
1 करोड थियो, यो घरले 50 लाखभन्दा बढी खायो।
ए, तपाईँहरूले पछि घर बनाउनु भयो?
यो अहिले यो भवनले गर्दा अलिक 50 लाखको हाराहारी यसमा गयो।
कार्यालय भर्खरै बनाउनु
अब यसमा चाहिँ के थियो भने हजुरको खोइ 15 करोड 15 लाख कहाँ कहाँ कति कति कहाँ कहाँ के के कुरा भयो, यहाँ दुनियाँभर हुन गयो। अब यसमा चाहिँ जम्मा 5 लाख रुपियाँ सङ्घीय बजेट थियो। अब पहिला यो सुरुमा 6 लाख, जम्मा नेपाल सरकारको बजेट भन्ने सङ्घीयबाट आएको 11 लाख यो घरलाई, अरू सम्पूर्ण चाहिँ हाम्रै कोषबाट।
हजुर। अब मैले एउटा कुरा अलिकति अन्यत्रको कुरा पनि जोडेँ। आजकलमा धेरै पानी उपभोक्ता समितिहरू छन्। कतिपय ठाउँहरूमा चाहिँ न्यूनतमै प्रति युनिट 100 लागेको देखिन्छ, खर्च पुग्दैन भनेर।
अनि अन्यत्र त्यति धेरै पैसा लिँदा नि खर्च नपुग्ने, तपाईँहरूको 100मा 8000 लिटर पानी दिँदा पनि खर्च पुग्ने, यसको कारण चाहिँ के होला अलिकति बताइदिनु।
यसको कारण हामी जति पनि समाज सेवामा अटिल छौँ।
हजुर।
हामीले कुनै काहीँ केही खर्च वाहियत गर्न दिँदा नि दिँदैनौँ, गर्दा नि गर्दैनौँ। हाम्रो आजसम्मको निरन्तरता यो खानेपानी कसरी खुवाउनुपर्छ र कसरी खान पाइन्छ भन्ने उद्देश्यले सबैको लागि परेको हुनाले यो जोगिनु गएको हो।
हजुर।
यो यसमा एक यो निर्माण पनि हामीले करोडौँको गरिसकेका छौँ हजुरको। यो 17वटा ट्याङ्की सबै हामीले नै यो 71 सालदेखि चाहिँ निर्माण सुरु गरेका हौँ हजुर, लगातारै गरिरहेको छौँ।
हजुर। हजुर। हजुर।
र अनि यो अहिलेसम्म नेपाल सरकारले हामीलाई दिएको मध्ये अहिलेसम्म हामीलाई बुझाउन सकेका छैन।
हजुर।
निर्माण सम्पन्नै भएको छैन हाम्रो।
हजुर।
निर्माण सम्पन्न नगरी अहिलेसम्म अधुरै राखेर नेपाल सरकारले हामीलाई जिम्मा दिन सकेका छैन।
मैले यो सँगसँगै अर्को एउटा कुरा सोधेँ। तपाईँको नो लिफ्टमा जम्मा एउटा मात्रै पानी छ होइन?
हजुर हजुर, अर्को गडगडेमा पनि लिफ्टै छ।
होइन, दुईवटा त लिफ्ट नै भइहाल्यो, दुईवटा लिफ्ट गर्नुहुन्छ, दुईवटा लिफ्ट गर्नुहुन्छ, कर्मचारी छ, मिटर रिडरहरू छ, सबै कुराहरू छ,
हजुर हजुर, 17जना कर्मचारी छ। हजुर हजुर,
17जना कर्मचारी, यति धेरै हुँदा पनि यति थोरैले पुर्याउनु भएको छ।
अनि 30,000देखि 4,000सम्म खानेछ
यसको मतलब यो चाहिँ चुहावट नहुनाको कारण हो यो।
हो। हाम्रो 17जना कर्मचारी छ, थोरै तलबमा पनि काम गरेका छन् समाजसेवाको भावनामा। अब हाम्रो समितिमा पनि 26जना छौँ, 26जनाकै समाजसेवाको भाव, काहीँ चोरी चुहाव हामी कहाँ बिल्कुल नहुनुको कारणबाट र दुरुपयोग नभएको हुनाले यो जम्न गएको
तपाईँको तर्क चाहिँ दुरुपयोग र चुहावट नहुनाको कारणले नै यति थोरै, यति सस्तोमा तपाईँले पानी दिन सक्नुभयो।
जोगिएको हो। दिन पनि सक्यौँ, जोगाउन पनि। अहिलेसम्म हामी कहाँ विद्युत छुटमा बुझाउँछौँ,
समय
कर्मचारीको तलब समयमा दिन्छौँ। अब हामी कसैको पनि काहीँ कसैकोसँग लिनु दिनु केही छैन। हामी सफा मनले पाँच खालमा सफासँग हिँडेका छौँ।
के छ यो विद्युतको कुरा गर्नुभयो, मासिक विद्युत चार्ज कति तिर्नुहुन्छ तपाईँहरू छुट दिँदा?
1,16,000, 17,000, 29,000, 25,000सम्म तिर्छौँ। 2,30,000 पनि तिर्यौँ नि पहिला पहिला, के के भयो के के भयो, अहिले चाहिँ त्यति तिर्छ।
यो न्यूनतम महसुल मात्रै होइन, त्योभन्दा बढी युनिट हुन्छ, त्यसबाट चाहिँ रिकभर गर्छ।
कभर हुन्छ, कभर हुन्छ, त्यो त आफ्नो ठाउँ, त्यो त स्वाभाविक
त्यसले कभर गर्छ।
हाम्रो 150 रुपियाँ थियो पहिला न्यूनतम, अनि हाम्रो पैसा बचत हुने, उपभोक्ताले मार धेरै मर्का पारेर किन बचाउने बढी भनेर म वर्षको त्यो 3-4 लाख 5 लाख बचे पनि हुन्छ, सबै कटाएर कटाएर भनेर हामीले सही गरेको।
भइहाल्यो। हजुर। हजुर।
अनि युनिट चाहिँ 6 युनिट चाहिँ 8 युनिट पुर्यायो। त्यसको अध्ययन पश्चात त्यसको प्रयोग गरौँ नि त हामी।
मैले यो सँगसँगै के जोडेँ भने अब पानी त देशमै झन्डै झन्डै सस्तोमा तपाईँहरूले खुवाउनु भएको छ, तपाईँहरूको समिति चाहिँ एक नमुना लायक समिति नै भइहाल्यो। अब पानीको शुद्धिकरण चाहिँ को विषयमा अलिकति बताइदिनु न, कस्तो छ यो पानीको तपाईँको समय समयमा जाँच गर्नुहुन्छ?
सुदृढीकरणमा चाहिँ हाम्रो डिपको पानी बिल्कुल सही छ, काहीँ केही पनि छैन।
हजुर।
अब हामीले यो गत सालमा यो नवलपरासीमा नेपाल सरकारले के अरे सङ्घीय के अरे विभागले ट्रेनिङ गराएको थियो।
हजुर।
त्यसमा चाहिँ नि कान्छा डोने सर र दिलबहादुर श्रेष्ठ दुईजनालाई पठाएको थिएँ। 7 दिने तालिममा किट ल्याएर अब अहिले त्यसको परीक्षण गर्नुहुन्छ। त्यसमा कीटाणु देखिएको हुनाले हामीले चाहिँ नि अहिले यो पहिला ब्लिचिङ पाउडर प्रयोग गऱ्यौँ, हाललाई चाहिँ नि त्यो तरल पदार्थ त्यसलाई झोलबाट लिक्विड हाल्छौँ। र हाम्रो यो ऊ छ के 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 भन्छ हाम्रो यो थोपा दिन्छौँ हामी। अब
भनेपछि अहिले तपाईँहरूले वितरण गरेको पानी निर्मलीकरण गरेर वितरण गर्नुभएको छ, शुद्ध पानी खुवाउनुहुन्छ।
हजुर, शुद्ध पानी खुवाएको छ।
यो चाहिँ पानीमा केही त्यस्तो समस्या छैन, नियमित चेक जाँच गर्नुहुन्छ?
बिल्कुलै हो, नियमित होइन, हप्तामा जाँच गर्छ, टेस्ट गरेर हामी विभागमै पठाउँछौँ,
त्यो डिजिटल प्रणाली छ, फेरि आफै मिसाउँछ त्यसले कति चाहिन्छ मात्रा।
ए भनेपछि हामी 15 दिनमा परीक्षण गर्छौँ, पानीमा केही समस्या आयो भने निर्मलीकरण गर्छौँ, एकदम शुद्ध खालको पानी हामी उपभोग गराउँछौँ।
गर्छौँ। अब त्यो हामीले कीटनाशकलाई मारेर हाम्रो यो उसबाट चलाएको छौँ सर, मलाई भन्न किन नआयो, क्लोरिन छ, क्लोरेसन चलाएको छौँ, दुईवटा मेसिन छ हामीसँग।
ए ए
यहाँबाट यो भैँसे खोला सात मूलको पानीमा केही कीटाणु देखियो, त्यसलाई क्लोरिन हालेका छौँ हामीले तरल पदार्थबाट।
हजुर
अनि गुरुङ गाउँको चाहिँ तिन धारा मुहानमा पनि राखेका छौँ, त्यहाँबाट पनि नआओस् भनेर हामीले यो खानेपानी भनेको पहिला मूलबाट लिन्छौँ, त्यसपछि बिचमा लिन्छौँ, त्यसपछि लास्टमा लिएर कहाँनिर कीटाणु छ भनेर शुद्ध पानी हाम्रो लास्ट धारासम्म लिन्छौँ।
हजुर हजुर।
हजुर
ए मतलब यसको मतलब तपाईँहरूले परीक्षण गर्ने क्रममा पनि नमुना 3 ठाउँमा लिनुहुन्छ, मूलमा लिनुहुन्छ, बिचमा सेन्टरतिर लिनुहुन्छ, अनि लास्टमा धारैसम्म पुगेर पनि लिनुहुन्छ।
लिन्छौँ, लिन्छौँ, लिन्छौँ।
त्यही आधारलाई अगाडि बढाउनुहुन्छ।
त्यही आधार
अब यो सँगसँगै मैले के जोडेँ भने तपाईँको 1400 मोटामोटी अहिले दिनुभएको छ नि शुल्क सहित, के यो उपभोक्ताहरू बढाउनु पनि तपाईँहरू सक्षम हुनुहुन्छ?
छौँ, दिने खुल्ला छ हाम्रो, खुल्ला छ।
कति खुल्ला छ? कति उपभोक्ता अहिले कोही नयाँ उपभोक्ता बन्नुपर्दा कति तिर्छ?
अब नयाँ उपभोक्ता हाम्रो पहिला 7,700 थियो, अब अहिले त्यसलाई बढाएर 9,100 गऱ्यौँ।
हजुर हजुर,
यो पुरानो उपभोक्ताहरूलाई कसैलाई बाहिरबाट जग्गा लिन आयो, यहाँ चाहिँ जो नयाँ उपभोक्ता नयाँ जग्गा नयाँ लाल पूर्जा लिएर आउनेलाई 13,500 600,
त्यो चाहिँ बसाइ सरी आउनेको लागि
बसाइ सराइ
बसै सरै आउनेलाई 13,600।
अगाडि लगानी छैन भने के छ त्यस्तो
अगाडि छैन।
यहाँको निरन्तरता यो खानेपानीलाई सधैँ सहयोग गर्ने उपभोक्ताहरूलाई 9,100,
जस्तो भिन्न बस्ला
यिनीहरूलाई
भनेपछि 9100 नै भन्नुहोस् न, 9100मा तपाईँहरूले नयाँ इन्ट्री दिन सक्नुहुन्छ।
9,100 यो नयाँ इन्ट्री गर्छ,
पानी जति पनि छ, पानी पर्याप्त पुग्छ।
पुग्छ।
पानी पुग्ने भन्ने कुरा त यहीँ देखिहाल्यो, यति धेरै ठुलो अवस्था छ। मैले यो सँगसँगै तपाईँ एउटा सल्लाहकारको नाताले तपाईँसँग मैले केही कुरा, तपाईँ अलिकति नाम बताइदिनुहोस्।
माधव प्रसाद नेपाल
हजुर,
चाहिँ
आजकल हजुर। अनि के छ तपाईँहरूको चाहिँ यसमा भावी लक्ष्य अलिकति बताइदिनुहोस् न, के छ? यति सस्तोसँग पानी खुवाउँदै गर्नुभएछ, तपाईँको पेसा चाहिँ?
पेसा म अहिले शिक्षक पेसाबाट अहिले अवकाशमा रिटायर
रिटायर लाइफ
अनि लेखा परीक्षण।
लेखा परीक्षण गर्नुहुन्छ। सबभन्दा राम्रो कुरो यहाँनिर आयो, यत्रो संस्थाको तपाईँ सल्लाहकार, बौद्धिक व्यक्तित्व हुनुहुन्छ, लेखा परीक्षण पनि गर्नुहुन्छ। अनि के छ यसमा भावी योजना चाहिँ के कस्तो बनाउनु भएको छ, सल्लाह कस्तो दिनुभएको छ समितिलाई?
अब यसको म यो अहिलेको चाहिँ निर्वाचित यो पछिल्लो समितिभन्दा अगाडि लगभग 10 वर्ष म सचिवकै रूपमा
ए सचिवै हुनुहुन्थ्यो।
सचिव
हजुर हजुर
काम गरेँ। हामीले एक धारा एक घर एक धारा भन्ने अवधारणा त्यही भएर हामीले त लगभग त्यस्तै 10 वर्ष पछि नै हामीले ल्यायौँ, त्यो बिचमा ल्यायौँ।
र हामीले गरे
हामीले अलिकति मैले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि यो मूल्य घटाउने, न्यूनतम रकम घटाउने, शुल्क घटाउने, हामीले त्यसलाई एनालाइसिस गऱ्यौँ। हामीले
हजुर
महिनै पछिको पनि एनालाइसिस गऱ्यौँ अनि हाम्रो खर्चलाई पनि उयो गऱ्यौँ।
हजुर
अनि त्यो सबै गरिसकेपछि मात्रै हामीले घटायौँ। हामीले पहिला सुरुमा त हामीसँग आबद्ध डिभिजन सिँचाइ के अरे खानेपानी सिँचाइ कार्यालय डिभिजन कार्यालयबाट यति मूल्यमा हुँदै हुँदैन तपाईँहरूको भन्दा जिकिर गर्छ
हजुर
त्यो महसुलको हामीले त त्यो हिसाब गरेर अब भएन भने हाम्रै उपभोक्ता हो, हामी फेरि रिक्वेस्ट गरौँला भन्ने किसिमको गरेर आखिर हामीले बताउनु पनि सफल गर्यौँ।
हजुर
त्यसमा हाम्रो खर्च चाहिँ हामी एकदम आवश्यक मात्रामा मात्रै खर्च गर्छौँ।
हजुर
खर्च त्यसलाई हाम्रो सरप्लस त्यस्तो खर्च पनि हुँदैन।
हजुर
अब भावी कुरालाई पनि हामीले हो, अब पानी परीक्षण यो चुहावट हुने कुरालाई अलिअलि अझ अलिअलि चुहावट होला, त्यसलाई अझ नियन्त्रण गर्न पनि हामीले सल्लाह चाहिँ दिने गरेका छौँ। उहाँहरूलाई हामीले बैठकमा पनि बेला बोलाउनुहुन्छ, त्यो दिने गरेका छौँ।
हजुर,
भावी चाहिँ अब पानी पर्याप्त छ, अझ सदस्य वृद्धि गर्न सकिन्छ भने वृद्धि गर्ने।
कतिसम्म सक्नुहुन्छ तपाईँ? 2000 4000?
हामी त लिफ्ट नै गर्दैनौँ, हाम्रो पानी पुग्छ भनेपछि जति लिफ्ट गर्नु पनि समय त हाम्रो त बाँकी नै भयो।
मैले भन्न खोजेको उपभोक्ता कतिसम्म बढाउन सक्नुहुन्छ? 2000 4000
बनाउन हामी चाह्यो भने 2000सम्मलाई हामीले यो अहिलेको हाम्रो
सक्छ। हाम्रो पानी थप्ने नै लक्ष्य छ।
भनेपछि अहिले 5वटा वडामा दिनुभएको छ, कुनै वडा अन्य वडा पनि विस्तार गर्ने लक्ष्य छ?
अन्य वडालाई यो पानी छैन, त्यस्तो छैन।
जस्तै 3मा तपाईँहरूको छ, 4मा भइहाल्यो, 1 1 2 3 4 7 7।
1मा छ हाम्रो, 2मा छ, 3 4 अनि 7, 7को कलर
अब जस्तै 6तिर 5मा त तपाईँहरूको जाँदैन, 6मा दिने लक्ष्य छ
छ चाहिँ जान्छ। यसको दिने त सकिन्छ, तर अत्यधिक 2000सम्म बनाउन सकिएला यसलाई, 2000सम्म चाहिँ बनाउन सकिन्छ।
सकिन्छ, 2000 बनाउँदा सकिन्छ।
त्यो
हामीलाई पानीको आवश्यक पर्यो भने पाँच खालको, हजुरले मलाई पहिला पनि यो लिनुभएको थियो, अनेकोटदेखि खावासम्म पानी खुवाउने लक्ष्य थियो।
तपाईँहरूको त्यो
अब हामीलाई न हाम्रो सबभन्दा माथिको टपको मूल छ, हामी अहिले मूल थप्दै पनि छौँ। र थप्न चाहिँ हामी सम्झौतै गरेर उनीहरूसँग 50,000 दिएका छौँ भने लाख रुपियाँ दिएर हामीले तान्ने पानी र ड्रिपभन्दा यो बगेको पानीलाई निरन्तरता दिने। अब यसमा नगरपालिकाले एक रुपियाँ पनि हामीलाई सहयोग छैन,
पाँचखाल नगरपालिकाले यो सहयोग छैन।
छैन, छैन।
मैले अलिकति सचिवज्यूसँग केही कुरा गर्न खोजेँ। तपाईँको शुभ नाम?
म प्रकाश सापकोटा, पाँच नगरपालिका वडा नम्बर 3, हामीले 5 खानेपानी उपभोक्ता समितिको सचिव।
हजुर, तपाईँसँग माइक्रोफोन चाहिँ अलिक भोल्युम दिनुहोस् है, अलिक बढाउनुहोस्। तपाईँ कति भयो यहाँ सचिव रहनुभएको?
म कार्य समितिमा त 2068 सालदेखि हो।
हजुर,
अहिले सचिव भएको चाहिँ 3 वर्ष।
3 वर्ष। अनि के छ तपाईँहरूको अब यसमा पाँचखालमा जस्तो यो पानी भएन भने अन्य स्रोत छ पाँचखालमा खानेपानीको?
यो पानी भएन मतलब
जस्तो तपाईँहरूले अहिले वितरण गरिराखेका पानीभन्दा विकल्प पाँचखालमा अरू कुनै स्रोत छ खानेपानीको?
छैन। सुनकोशी छ, सुनकोशी भर्खर आउँदैछ।
सुनकोशी भर्खरै आउँदैछ, त्यो त फरक कुरा।
हामीले त्यसलाई सुनकोशीको वैकल्पिक खानेपानी पनि पाँचखाल खानेपानी हो,
हजुर
त्यो उद्देश्यसहित अघि बढ्यौँ भन्ने कुरा छ।
हजुर
अब यो बोरिङको चाहिँ 20 वर्षसम्म यो बोरिङबाट पानी सञ्चालन गर्न सकिन्छ भन्ने थियो होइन।
हजुर
हामीले 7 नम्बर र गुरुङ गाउँ काफलरोडको पानी चाहिँ कन्टिन्यू भरिने पानी हो। अहिले हामीले थप गडगडेको एउटा मुहान पनि क्रस गरेका छौँ।
हजुर।
त्यो भएको भएर पानी सहज रूपमा उपभोक्तालाई उपलब्ध गराउन
तपाईँहरूको मेन लाइन चाहिँ यता कहाँसम्म पुगेको छ? 3 नम्बरको कहाँ, सर्वमङ्गलाको कहाँसम्म पुगेको छ?
सकिन्छ। हाम्रो ठ्याक्कै
त्यहाँबाट जाँदैन।
जोरपाटी
तामाघाटको पुल यतालाई अनि यता जोरपाटी
पुलसम्म पुगेको छ।
झिउखोलाबाट पानी तरेको छ,
र
झिउखोला पारीबाट माग भयो भने के गर्नुहुन्छ?
पूर्व 5 नम्बर साबिक पाँचखाल गाविस 5 नम्बर 4 नम्बर,
हजुर हजुर ए
अनि सरस्वती 7 नम्बरको सरस्वती स्कुलसम्म
यो चाहिँ पुरै हो।
हजुर। अनि मैले भन्न खोजेँ तपाईँहरूलाई, तपाईँहरूको एउटा सचिवको नाताले भोलि पानी विस्तारको क्रममा जस्तै झिउखोला पारी माग भयो भने?
दिन सकिन्छ।
खोला पारी यस्तो छ सर, हाम्रो खानेपानीको ट्याङ्की प्रेसर पुग्छ कि पुग्दैन भन्ने हो सर। पानी दिनु त सम्भव हुन्छ, सक्छौँ हामीले होइन, तर ट्याङ्कीको हाइटबाट पानी त जान्छ कि जाँदैन भन्ने कुरा राम्रो छ।
हजुर हजुर,
तपाईँको काफलेरीसम्म चाहिँ पानी दिन सकिन्छ।
दिन सकिन्छ, तर छलफलको विषयमा त्यो त हामीले
छलफलको विषयमा।
चाहिँ तपाईँको ट्याङ्की चाहिँ हाम्रो अलि हाइट गरेर बनायो भने पानी पुऱ्याउन सकिन्छ, 6 नम्बरसम्म पानी पुऱ्याउन सकिन्छ।
उपभोक्ता छलफल गरेर मात्र हो।
तपाईँले के त्यता आउनु? तपाईँ व्यवस्थापक हुनुहुन्छ कान्छा सर, तपाईँको परिचय अलिकति दिइदिनु न।
हजुर सर, हजुर सर। म
कान्छा गोने।
हजुर
म चाहिँ यो पाँचखाल खानेपानी जल उपभोक्ता समितिमा हाल व्यवस्थापकको रूपमा काम गरिरहेको छु।
हजुर। तपाईँ कहिलेदेखि यहाँ व्यवस्थापक हुनुहुन्छ?
म व्यवस्थापक यो 2079को कार्तिक 1 गतेबाट नियुक्ति भएर
मैले अब तपाईँलाई के सोधेँ भने तपाईँ व्यवस्थापकको नाताले भन्नुपर्दा के छ, हाम्रो उपभोक्ताहरूबाट कलेक्सन हुने रकम नियमित कलेक्सन हुन्छ?
नियमित हाम्रो उपभोक्ताहरूबाट करिब हामीसँग 900 चान्चुन चाहिँ नियमित 900 चान्चुन ग्राहकहरूबाट चाहिँ नियमित तिर्नुहुन्छ यो महसुलहरू। बाँकी 400-500 चाहिँ बाँकी नै सधैँ ड्यु गर्छ 400-500। त्यो पनि अब 2 महिना 3 महिनामा आइरहेको
आइरहन्छ।
त्यस्तो
अहिलेसम्म त्यस्तो डुबान त्यस्तो केही छ?
त्यस्तो छैन अहिलेसम्म, त्यस्तो हामीले महसुस गरेका छैनौँ।
अब नियमितमा समयमा भुक्तानी नगर्नेलाई हामी के गर्छौँ?
यसको चाहिँ हाम्रो यस्तो छ, रिडिङको 15 दिनसम्म 5% छुट हुन्छ जति महसुल थियो।
हजुर, ए छुट पनि दिनुहुन्छ?
जस्तै न्यूनतम, हजुर, न्यूनतममा हामीले 100 रुपियाँ राखेका छौँ।
5%,
त्यो 100 रुपियाँमा पनि अब 5% 15 दिनसम्म उहाँहरूले पे गर्नुभयो भने 95 रुपियाँ नै पुग्यो। अनि त्योभन्दा पछाडिको पनि त्यो 5% नै हामीले 15 दिनसम्म छुट गरेर लिन्छौँ।
हजुर,
त्यसपछि 16देखि 22 दिनसम्म बिलको रकम दिन्छौँ, छुट पाउनुहुन्न उहाँहरूले 16देखि 22 दिनसम्म। अनि नतिर्ने ग्राहकहरूको लागि चाहिँ अब त्यो 23औँ दिनदेखि चाहिँ 15% जरिवाना भनेर त्यो लगायत थप महसुल तिर्नुपर्छ।
थप महसुल लिन्छन्
अनि त्यो 15% चाहिँ कहिले पनि हाम्रो त्यो 15% चाहिँ यथावत रहिरहेको छ, त्योभन्दा बढी चाहिँ
भनेपछि त नियमित पैसा तिर्ने उपभोक्ताले त पानी त 95 रुपियाँमा 1000 पायो,
95
हजुर हो।
100 पनि परेन नि।
हो, पर्दैन,
हामी अर्को पनि छ, हामी साधारण सभामा उपस्थित हुने उपभोक्तालाई न्यूनतम अङ्क जुन छ महसुल 2 महिनाको महसुल छुट। साधारण सभामा जो आउँछ उपस्थिति हुन्छ उसलाई 2 न्यूनतम जस्तो 8 युनिट भयो नि, 8 युनिटको साथै 2 महिनासम्म छुट।
त्यो पनि छुट्छ।
2 युनिट दिनुहुन्छ?
होइन,
2 युनिट होइन, 2 महिनाको 16 युनिट,
होइन होइन, सोह्र होइन, 16 युनिट दियो सर, 16 युनिट दियो।
16 युनिट न्यूनतम महसुल उहाँहरूलाई छुट दिन्छौँ।
8 युनिट 8 युनिट
ए भनेपछि त तपाईँहरूको साधारण सभामा उपस्थित हुने उपभोक्ताले त 10 महिनाको पैसा तिरेर
हजुर, 2 महिना
10 महिना मात्रै, त्यो पनि 95 रुपियाँ।
न्यूनतम त 10 महिना हो।
10 महिनामा पनि सहज ढङ्गले तिर्दाखेरि त उसले त 95 रुपियाँमा उसले
5%
8 युनिट 8,000
1000 लिटर पानी पायो, के 8000 लिटर पायो। यो त 100 पनि परेन।
त्यहाँ फेरि साधारण सभामा आउनेले त 2 महिनाको 200 छुट पनि पाउँछ।
त्यही हो, त्यही 200 छुट भने त्यही हो।
त्यो होइन, 2 महिना छुट पाउनु छुट्टै छ नि, अझ घट्छ, 95बाट पनि घट्छ।
होइन नि, यो त होइन नि, 2 महिना छुट्दा त अझ घट्छ नि त। तपाईँको 95 भने त 5% छुट भयो नि, 100 को 5 छुट भयो नि। त्यस कारणले उसले 95मा 8000 लिटर पायो कि।
मैले भन्दा दुईटा 200 उयो होइन भन्नु।
होइन, त्यो
त्यो पनि प्लस अब हाम्रो चाहिँ हाम्रो
उहाँले भन्दा 200 भन्नुभयो,
10 महिनाको मात्रै पर्छ,
पाँचखाल खानेपानीले यहाँ हामीले हाम्रो पाँचखाल खानेपानी जल उपभोक्ता समितिले चाहिँ धनलक्ष्मी खानेपानीलाई माथिबाट आएको पानी सोझै उहाँहरूको ट्याङ्कीमा हामीले भरिदिने गरे पनि छौँ। उहाँहरूले त्यो हाम्रो यहाँको पानी प्लस गरेर उहाँहरूले 80-85वटा धारोहरू सञ्चालन गर्ने पनि गर्नुभएको छ।
ए धनलक्ष्मी खानेपानीलाई पनि तपाईँहरू पानी दिनुहुन्छ निःशुल्क,
दिएको छ होइन, सशुल्क
हजुर, होइन, सशुल्क लिएर
सशुल्क?
शुल्क ल्याएको छ, तर
पर युनिट 9 रुपियाँका दरले
ए त्यो त 9 रुपियाँ
1000 लिटर 9 रुपियाँ,
त्यो चाहिँ बाह्य अन्त पानीको स्रोत नभएको भएर
1000 लिटर।
कति कति दिनुहुन्छ त्यो पानी चाहिँ?
हाम्रो त्यो उहाँहरूको मन राम्रो सञ्चालन नहुँदाखेरि चाहिँ हामीले यहाँबाट सुरुमा त
जति खानुहुन्छ त्यति दिन्छ।
होइन, 25,000 लिटर।
400 युनिटसम्म, 350-400 युनिट भइरहेको, अब अहिले चाहिँ त्यस्तो छैन, 70-80 युनिट जान्छ, बढीमा 150 युनिटसम्म भइरहेको छ
25,000 आवश्यक पऱ्यो भने 25,000 दिनको पानी आवश्यक पर्दा उनीहरूले आफ्नो मोबाइल पनि नपर्दा घट्छ।
झर्छ उहाँहरूलाई 9000 के 9 रुपियाँ पर युनिटमा दिनुहुन्छ, 1000को 9 रुपियाँमा पायो उसले।
पर युनिट।
धेरैतिर धेरै सुविधा दिनुभएको छ।
धन्यवाद तपाईँहरूको समितिलाई। मैले अब अन्ततिर आएँ, अलिकति अध्यक्षज्यूलाई नै मैले जोडेँ। अब तपाईँले यति लामो समयसम्म काम गरेर झन्डै 8000 लिटर पानी 95 रुपियाँमा दिनुभएको यो चाहिँ एकदमै इतिहासकै नौलो जस्तो माने मैले। त्यो मात्रै नभएर अर्को 16 युनिट पनि छुट पाउँदाखेरि त त्यो त तपाईँको करिब करिब 70-75 रुपियाँमा 8000 लिटरको एउटा रेसियो झर्छ। साधारण सभामा आउनेलाई भनेपछि त्यो एउटा हौसला दियो, हौसला स्वरूप तपाईँहरूले 16 युनिट पानी दिनुभयो। साधारण सभामा उपस्थित जो भयो उसले 16,000 लिटर पानी पायो क्या। त्यो चाहिँ एउटा सबै खालको सबै मान्छे उपस्थित होस् र आफ्नो तर्क राखोस् भन्ने खालको तपाईँहरूको यो लक्ष्य जस्तो मैले बुझेँ। कतिपय ठाउँहरूमा साधारण सभा गर्दाखेरि सबै नआइदिउन्, सबैले आफ्नो धारणा नराखिदिउन्, कचकच नगरिदिउन् भन्ने पनि पाइन्छ। यसमा चाहिँ तपाईँहरूको चाहिँ झन् सबैजना आउन्, छलफलमा एकदम भाग लिउन् भन्ने खालको लक्ष्य दिनुभएको छ। धेरै राम्रो कुरो। अन्तमा मैले भने तपाईँले आफ्नो उपभोक्ताहरूलाई केही सुझाव दिन चाहनुहुन्छ?
अब हाम्रो उपभोक्ताहरूलाई अहिलेसम्म पानी परीक्षण गरेर सफा खुवाउन सफल भएका छौँ। अब यो जति पनि 1देखि 7 वडासम्म हामीले 5 वडालाई खुवाएका छौँ। निर्ढुक्क यो हाम्रो समिति रहेसम्म स्वच्छ राम्रो धाराको मुहानदेखि टुटीसम्म राम्रो पानी खुवाउनलाई र सफा पानी खुवाउने उद्देश्यका साथ टुटीसम्म सफा दूषित रहित पानी खुवाउने उद्देश्यका साथ नपुगेको खण्डमा यो सकिएन, लास्ट बढेको खण्डमा दोलाघाटबाट यो हामीसँग 6वटा पम्प छ, दोलाघाटबाट जनसहयोग 2000का दरले लियो भने पनि हामीलाई 28 लाख हुन्छ।
मूलदेखि मुखसम्म हजुर
28 लाख भयो भने दोलाघाटबाट पानी तानेर पनि हामी थावादेखि जति पनि पानीको चाहिँ नि दुःख हुनेलाई खुवाउनलाई कटिबद्ध रहन्छौँ।
हजुर। तपाईँ यो उपभोक्ता समितिमा आउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो?
योभन्दा अगाडि उपभोक्तामा उपभोग गर्थेँ हजुरको।
होइन, योभन्दा अगाडि के पेसा गर्नुहुन्थ्यो?
योभन्दा अगाडि पुलिसमा जागिर थियो मेरो, प्रहरी हलदार हो।
ए, पुलिसबाट।
2024 साल पुस 1 गतेबाट भर्ना भएर 2038 साल कार्तिक 17 गतेबाट उपदानमा बस्यो।
कति वर्ष हुनुभयो तपाईँ अहिले?
अहिले 78 वर्ष भयो, 2007 साल
76 वर्षसम्म हुँदा पनि यो युवाको जोस चाहिँ तपाईँसँग निरन्तर अघि नै बढिरहेछ।
जान्छ।
अनि मैले अन्तमा के सोधेँ?